नमस्कार सम्पूर्णमा। विशेष गरी आज चाहिँ हाउजिङ फर अललाई लिएर आज हामीले मिटिङ बस्यौँ है। ज्ञानको म सदस्य रामकृष्ण शर्मा, साथै हाउजिङ बेनिफिसियरी कमिटी साथसाथै सम्पूर्ण लाभार्थीहरूसँग आज हामी मिटिङ बस्यौँ। अनि करिब करिब आज 70 जना लाभार्थीहरू विभिन्न वार्डका लाभार्थीहरू हुनुहुन्थ्यो। अनि हाम्रो जुन चाहिँ हाउजिङ फर अल प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ यो आफ्नो अधिकार माग्ने अभियान चलिरहेको छ, हाम्रो बेसी पनि होइन, 2-4 महिनादेखिको यो चल्दा चल्दै धेरै उतार चढावहरू आयो। उहाँहरूले माया मारिसकेको पैसाहरू पनि कतिपय कतिजना लाभार्थीहरूको आयो पनि, बिस्तारै गरेर आउन पनि थाल्यो। जबदेखिको हामीले यो आफ्नो अधिकार माग्न थाल्यौँ, सडकमा उत्र्यौँ, त्यस पछाडि अलिअलि अलिअलि गर्दै आउन थाल्यो। तर विशेष गरी के छ भने आजको दिनमा हामीले के मागेको थियौँ भनेदेखिको नगरपालिकाले जति पनि कार्य गर्नुहुँदैछ, नगरपालिकाले जुन जुन पनि प्रोजेक्टहरू गर्नुहुँदैछ, त्यो नगरपालिकाले खै त ट्रान्सपरेन्सी देखाएको, खै त पारदर्शिता देखाएको, त्यो जुन चाहिँ सरकारले दिएको जुन चाहिँ योजनाको पैसाहरू छ उहाँहरूले नियमित रूपमा किन पाउनु भएको छैन त, किन यस्तो ढिलाइ भनेर हामीले यो योजनाको ट्रान्सपरेन्सी पनि मागेका थियौँ, त्यो पनि दिइएन। त्यस पछाडि हामीले भन्यौँ उहाँहरूले आरटीआई रिपोर्टमा दिनुभएको छ 338 जना कम्प्लिट भएको छ घर, हामीले बनाइसकेका छौँ 2015देखिको 2022सम्म। तर त्यो 338 जनाको लिस्ट सार्वजनिक गरिदिनुहोस् न त, हाम्रो पैसा आउँदो रहेछ है, बनिँदो रहेछ भनेर हामीलाई पनि विश्वास हुन्छ भन्दा त्यो पनि गर्नुभएको छैन। यति मात्रै नभएर उहाँले कुनै पनि पारदर्शिता नदेखाए पछाडि हामीलाई उल्टा एलिगेसन लगाए पछाडि है, अनि धेरैवटा फेक एलिगेसन लगाइसके पछाडि हामी आफै सर्वे गर्नतिर लाग्यौँ। हामीले सर्वे गर्दाखेरि यस्ता यस्ता व्यक्तिहरूको घर हामीले पायौँ कि उहाँहरू भयङ्कर भयङ्कर ठुलो ठुलो नेताहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो सन्तानहरूमा, उहाँहरूको आफ्नैहरूमा, अनि उहाँहरूको कतिपय नजिकको व्यक्तिहरूमा जसको चाहिँ सालको यहाँनिर के लेखिएको छ डिक्लेरेसनमा, सालको 3 लाखदेखिको बेसी हाम्रो परिवारको कमाइ छैन अनि हामीलाई घर दिनुहोस् भनेर डिक्लेरेसनमा लेखेको छ। तर यहाँ 10 लाख, 15 लाख, 20 लाख, 25 लाख तिन तिनजना गभर्मेन्ट सर्भिस गर्नेहरूले पनि घर पाएका रहेछन्। त्यस्तो हामीले जानकारी पायौँ। हामी त्यो एक एकवटा वर्ड गरेर हामी विस्तृत रूपमा भोलिको दिनमा जानकारी गराउँछौँ। अनि आजको बैठकमा चाहिँ हाम्रो माग चाहिँ यथावत राख्दै हाम्रो जे पनि माग छ हाम्रो सम्पूर्णको पैसा पसेको हुनुपर्छ, अनि उहाँहरूले घर राम्रो घरमा बस्न पाउनुपर्छ। अनि अहिले बर्खा लागेको छ, कस्तो कन्डिसनमा होला? हिजो अस्ति भनिँदै थियो कि यो धुम्म लाग्दाखेरि चाहिँ के हुँदैन, जियो ट्याग हुँदैन। तर अहिले धुम्म लाग्दा पनि जियो ट्याग धमाधम हुँदैछ अरे। अब उहाँहरूले भन्दा चाहिँ हुँदो रहेछ, हामीले जियो ट्याग खै गरेको भन्यो भने चाहिँ हुँदैन भन्दो रहेछ। त्यस्तो पनि रहेछ। कुनै पनि चिजमा ट्रान्सपरेन्सी छैन। अनि हामी चाहिँ एकजुट भएर अघि बढ्ने, अगाडि आउने, अनि जुन हिसाबले हामीले कार्य गर्दै थियौँ त्यही हिसाबले रणनीति बनाएर प्लानिङ गरेर हामीले चाहिँ अघि बढ्ने हामीले यो मिटिङमा छलफल गऱ्यौँ। अनि अहिले तपाईँको जुन चाहिँ ट्रान्सपरेन्सीको कुरा छ, त्यो ट्रान्सपरेन्सी कुनै पनि लेभलमा ट्रान्सपरेन्सी देखाइएको छैन। हामीले माग गरेका छौँ, सबैलाई हामीले भन्यौँ, डिएम एसडिएमदेखिको लिएर यो देशको मन्त्रीहरू, यो हाउसिङको मन्त्रीहरूदेखिको लिएर कलकत्ता सबैतिर हामीले चिठी पत्र गरिसकेको छौँ। साथसाथै सेन्ट्रलबाट इन्भेस्टिगेसन आउनुपर्छ या त स्टेटबाट भए पनि इन्भेस्टिगेसन आउनुपर्छ, यो चाहिँ ट्रान्सपरेन्ट हिसाबमा हुनुपर्छ भनेर पनि हामीले भनेका थियौँ। अनि त्यो इन्भेस्टिगेसन आउँदाखेरि उहाँहरूकोमा जे भएको कागजपत्रहरू पनि उहाँहरू सबैकोमा रेडी छ भनेर त्यो पनि छलफल भयो। अनि आउँदो दिनको रणनीतिहरू अब उहाँहरूले देख्दै जानुहुन्छ, नगरपालिकाले पनि देख्दै जानुहुन्छ, सम्पूर्ण खरसाङवासीहरूले पनि देख्दै जानुहुन्छ कि के गर्दैछन् यिनीहरूले भनेर। अनि म यहाँबाट के अपिल गर्न चाहन्छु भनेदेखिको समग्र खरसाङको विषयमा कुरा गर्दा आजको दिनमा जति पनि विपक्षी दलका नेताहरू हुनुहुन्छ, जति पनि सिभिक सोसाइटिजहरू, एनजिओजहरू हुनुहुन्छ, जति पनि सामाजिक कार्यकर्ताहरू हुनुहुन्छ, आज चाहिँ खरसाङमा चाहिँ उहाँहरू हुनुहुन्न भन्ने जस्तो फिल भइरहेछ हामीलाई। किनभनेदेखिको खरसाङमा कुनै पनि स्थिति परिस्थिति आउँदाखेरि आजको दिनमा जनता आफैले आफैले बोल्नु पर्दैछ। आजको दिनमा विपक्षीहरू जुन जग्गामा स्ट्रङ हुँदैन त्यो जग्गामा जहिले पनि अत्याचार भएको हुन्छ। आजको दिनमा म यही अपिल गर्छु सम्पूर्ण विपक्ष दलका, यो राजनीतिक दलका, सिभिक सोसाइटीका जति पनि सङ्घ संस्थाका जति पनि एक्टिभिस्टहरू सबैलाई यही म अपिल गर्न चाहन्छु कि हामी समग्रमा आएर हाम्रो मागहरू राख्यौँ भने चाहिँ त्यो पुरा हुन्छ र छुट्टा छुट्टै गऱ्यो भने चाहिँ पुरा हुँदैन। आजको दिनमा विभिन्न पानीको समस्या छ, आजको दिनमा त्यही कर्मचारीहरूको समस्या छ, अरू समस्या छ, बाटोको समस्या छ, हरेक कुराहरू नगरपालिकाले यो महिलाहरूको उठाउनेको समस्या छ, हरेक समस्याहरू चल्दैछ। तर त्यो समस्याहरू चाहिँ हामी एकजुट भएर माग गर्दैनौँ, त्यो छुट्टा छुट्टै माग्छौँ। त्यही भएर चाहिँ हाम्रो खरसाङ राम्रो हुन सकेको छैन। अनि म सम्पूर्ण राजनीतिक दल एवं सामाजिक संस्थाहरू सबैलाई अपिल गर्न चाहन्छु कि सबैजना एक भएर चाहिँ खरसाङ राम्रो बनाउनतिर चाहिँ लाग्नुपर्छ। तपाईँहरूले पनि आजको दिनमा सम्पूर्ण यहाँ दिदीबहिनीहरू जसले घर चलाउनु हुँदैछ, अहिले बर्खा लाग्यो, अब उहाँहरूको घरको स्थिति परिस्थिति कस्तो होला तपाईँले बुझ्न सक्नुहुन्छ। आजको दिनमा यो हेलच्याक्रे यो एडमिनिस्ट्रेसनको मात्रै होइन, बोल्ने मान्छे त छैन यहाँनिर, भन्ने मान्छे छैन, तपाईँहरूले किन यस्तो गरिदिनु भयो भन्ने मान्छे नभएर चाहिँ आज यस्तो हेलच्याक्रे भएको। अनि म यही निवेदन गर्छु कि तपाईँहरूको सही समयमा चाहिँ आफ्नो काम गरिदिनुहुन्छ। जति पनि राजनीतिक दलका एवं सामाजिक संस्थाहरूका एवं सोसियल एक्टिभिस्टहरूले अब चाहिँ समय आएको छ, तपाईँहरूले गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। अनि आजको यो मिटिङमा चाहिँ यही भयो कि हामी एकजुट भएर फेरि कन्टिन्यू, हाम्रो त कन्टिन्यू चलिरहेको थियो, तर हामीले बिचमा पर्खेका थियौँ कि नगरपालिकाले स्पष्टीकरण दिनुहुन्छ होला, ट्रान्सपेरेन्सी देखाउनुहुन्छ होला, धेरैवटा कुराहरू गर्नुहुन्छ होला भनेर गरेको थियौँ। तर जब हामी चुप लागेर बस्यौँ, हामी सर्वेतिर लाग्यौँ, उहाँहरू पनि चुपै लागेर बस्नुहुँदो रहेछ। अनि आजको दिनमा चाहिँ म यही अपिल गर्छु नगरपालिकालाई पनि, तपाईँहरूले ठिकसँगले काम गर्नु भएन भने आवाज त उठ्छै उठ्छ। अनि आजको मिटिङबाट यही फैसला भयो हामी सबैजनाको कि आउँदो दिनहरूमा रणनीति वाइज, प्लानिङ वाइज हामी काम गर्छौँ अनि हाम्रो अधिकार चाहिँ हामी लिएर नै छोड्नेछौँ।